नमस्ते सबैजनालाई। आजको युवा कोरियन ल्याङ्ग्वेज सेन्टरको अनलाइन क्लासमा तपाईहरु सबैलाई स्वागत छ। हिजो अस्ति जस्तै यहाँहरू सबैको सपोर्ट हुन्छ भन्ने आशा लिएको छु र आजको क्लासलाई मन पराएर अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने पनि आशा गरेको। विद्यार्थीहरूको लागि अहिले चाहिँ हामी ग्रामर अथवा बेसिक क्लास भनौँ, ग्रामरमा त पुगेको छैन, बेसिक कक्षा भइरहेको छ। आजको कक्षामा चाहिँ तपाईहरुलाई म अन्तिम व्यञ्जन वर्णबारे सिकाउने छु। अन्तिम व्यञ्जन वर्ण भन्नाले फाइनल कन्सोनेन्ट लेटर अथवा कोरियन भाषामा फाच्छिम भनिन्छ है। फाच्छिमको बारे चाहिँ अध्ययन गर्नेछ हो त है त। हामी अब कक्षामा जाउँ। फाइनल कन्सोनेन्ट भन्नाले के हो त पहिला यो बुझौँ है। फाइनल कन्सोनेन्ट भन्नाले अन्तिम व्यञ्जन वर्ण भन्ने त थाहा भयो, तर कुन अक्षरलाई चाहिँ अन्तिम व्यञ्जन वर्ण भनिन्छ त पहिला यो बुझ्नु जरुरी छ। हामीले अक्षरको बनावटमा दुईवटा लेखिसक्यौँ है। अक्षरको बनावटमा तपाईँको एउटा अक्षरको बनावटमा एउटा चाहिँ के थियो त भन्दाखेरि यो कन्सोनेन्ट प्लस भोवेल है। एउटा चाहिँ अगाडि कन्सोनेन्ट पछाडि भोवेल अथवा सी प्लस बी भनेर पढ्यौँ है। सी प्लस बी हामीले बाह्रखरी गर्दाखेरि यो अक्षरको बनावट है। यसमा चाहिँ हामीले यो ठाडो भोवेल, यदि भोवेल चाहिँ ठाडो भोवेल आएको छ भने चाहिँ अगाडि कन्सोनेन्ट चाहिँ हामीले राख्नुपर्छ है। अब अर्को चाहिँ के थियो त भन्दाखेरि कन्सोनेन्ट माथि भोवेल तल है, मुनि कन्सोनेन्ट प्लस भोवेल छ है। अब यो चाहिँ हामीले यो सी प्लस भी भनेर लेख्यौँ है, सी प्लस भी। यो दुईटा चाहिँ हिजो हामीले बाह्रखरी सिक्दाखेरि नै अब सिकिसक्यौँ है। बाह्रखरीमा चाहिँ हामीले यति सिक्यौँ भने अब आज चाहिँ अन्तिम व्यञ्जन वर्ण है। अन्तिम व्यञ्जन वर्ण भनेको चाहिँ अब के हो त भन्दाखेरि यो दुईटा कन्सोनेन्ट प्लस भोवेलको मुनि फेरि कन्सोनेन्ट झुन्डिएर आयो भने है, कन्सोनेन्ट लेटर झुन्डिएर आयो भने चाहिँ यसलाई हामी फाइनल कन्सोनेन्ट भनेर भनिन्छ के। किनभने हामीले यसलाई यो पढ्ने बेला चाहिँ हामीले जहिले पनि कन्सोनेन्ट अगाडि हुन्छ, त्यसपछि भोवेल हुन्छ र त्यसपछि बल्ल अनि आधा अक्षर है मुनि आउँछ। कोरियनमा चाहिँ यो मुनिको अक्षरलाई चाहिँ हामीले पढ्ने हुन्छ है। त्यो भएको कारणले चाहिँ हामीले यो कन्सोनेन्टलाई हामी एक नम्बरमा राख्छौँ, भोवेललाई 2 र यसलाई चाहिँ 3मा हुन्छ। भन्नाले यो अन्तिममा पढ्ने भएकोले चाहिँ यसलाई चाहिँ अन्तिम व्यञ्जन वर्ण भनेर भनिन्छ। यो कुरा चाहिँ बुझ्नु होला। यसलाई नै हामीले के गर्ने त फाइनल कन्सोनेन्ट भनेर बुझ्नु पर्यो। फाइनल कन्सोनेन्ट लेटर है, लेटर मात्र लेखौँ, फाइनल कन्सोनेन्ट लेटर भनेर बुझौँ है त। भन्नाले फाच्छिम भनेको चाहिँ के हो त? फाच्छिम भनेको यो अन्तिममा आउने कन्सोनेन्टलाई भनिन्छ। यो चाहिँ अन्तिम व्यञ्जन वर्णको लागि है। यो अन्तिम व्यञ्जन वर्ण कुन अक्षरलाई भनिन्छ भन्ने जानकारी गर्दैछु मैले। यो कन्सोनेन्ट प्लस भोवेलको मुनि झुन्डिएर आएकोलाई चाहिँ अन्तिम व्यञ्जन वर्ण भनेर भनिन्छ। अर्को चाहिँ के छ त भन्दाखेरि कन्सोनेन्ट माथि भोवेल तल छ हैन। कन्सोनेन्ट माथि तेर्सो भोवेल, यदि तेर्सो भोवेल छ भने चाहिँ कन्सोनेन्ट जहिले नै माथि आउँछ, त्यसको मुनि फेरि अर्को कन्सोनेन्ट झुन्डिएर आएको छ भनौँ न हैन, फेरि कन्सोनेन्ट झुन्डिएर आएको छ भने यसलाई पनि हामीले चाहिँ अन्तिम व्यञ्जन वर्ण भनेर भन्नुपर्छ है। यो पनि अन्तिम व्यञ्जन वर्ण नै हो। त्यसैले यहाँनिर चाहिँ हामीले कन्सोनेन्ट प्लस भोवेल अनि त्यसको मुनि फेरि कन्सोनेन्ट हुन्छ। यो कन्सोनेन्टलाई हामी फाइनल कन्सोनेन्ट भन्छौँ है। बुझ्नुभयो है? फाइनल कन्सोनेन्ट लेटर पनि लेख्थ्यौँ, फाइनल कन्सोनेन्ट लेटर बुझ्नुभयो है। फाइनल कन्सोनेन्ट लेटर भने के हो त? कन्सोनेन्ट प्लस भोवेलको मुनि फेरि झुन्डिएर आएको जुन कन्सोनेन्ट छ त्यसैलाई नै फाइनल कन्सोनेन्ट भनेर भनिन्छ। यो चाहिँ अब कन्सोनेन्ट अगाडि भोवेल पछाडि हुँदाखेरि मुनि आउँछ। अर्को चाहिँ कन्सोनेन्ट माथि भोवेल मुनि हुँदाखेरि त्यसको अझ मुनि अर्को कन्सोनेन्ट आउँछ नि, त्यो चाहिँ फाइनल कन्सोनेन्ट हो कि। बुझ्नुभयो है? ल, यति बुझिसकेपछि यो अक्षरको बनावट है, यो चाहिँ अक्षरको बनावट हो। यो पनि यति बुझिसकेपछि तपाईँ अब यसको उच्चारणबारे चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ है। यसको उच्चारण भन्नाले अब अन्तिम व्यञ्जन वर्ण भन्नाले छुट्टै अक्षर चाहिँ होइन है, छुट्टै अक्षर होइन। 40वटा अक्षर हामीले अस्ति नै सिकिसक्यौँ। त्यही 40वटा अक्षरको जुन 40वटा मध्ये हाम्रो कन्सोनेन्ट लेटर अथवा व्यञ्जन वर्ण जुन छ त्यो चाहिँ अब आधा अक्षर उच्चारण गर्ने बेला चाहिँ कोरियन भाषामा अथवा कोरियन यो हाङ्गुलमा चाहिँ तल झुन्डेर आउँछ है। अब तल झुन्डिँदाखेरि चाहिँ सबै चाहिँ हाम्रो नेपालीमा जस्तो भनौँ न, हाम्रो नेपालीमा सलाई आधा स उच्चारण गर्नु पनि स नै हुन्छ, नलाई आधा उच्चारण गर्नु पनि न नै हुन्छ। तर कोरियनमा चाहिँ त्यस्तो नभइकन अलिकति फरक छ है। न र म उस्तै भए तापनि, न र मको चाहिँ आधा उच्चारण हाम्रो नेपालीमा जस्तै भए तापनि अरू अक्षरहरू चाहिँ अलिक फरक उच्चारण हुन्छ है। यही कुरा चाहिँ हामीले यसबाट चाहिँ सिक्नुपर्ने हुन्छ। ल, आज हामी यही कुरा सिकौँ। सबैभन्दा पहिला अब अन्तिम व्यञ्जन वर्ण है। अन्तिम व्यञ्जन वर्ण चाहिँ दुई प्रकारको हुन्छ, यो पहिला बुझौँ। अन्तिम लेटर हुन्छ, फाइनल कन्सोनेन्ट लेटर्स है। अब यसलाई चाहिँ खास कोरियनमा लेख्दाखेरि चाहिँ यसरी फाच्छिम भनेर लेख्छ है, फाच्छिम है। यसलाई अब नयाँ भाइ बहिनीहरूले उच्चारण गर्न आउँदैन होला, यहाँ फाट छिम हुन्छ है। यसलाई द आदि गरे नि हुन्छ, त आदि गरे नि हुन्छ, म अहिले सिकाइदिनेछु यो। ल, अन्तिम व्यञ्जन वर्ण। अब अन्तिम व्यञ्जन वर्णमा चाहिँ दुई प्रकार हुन्छ। दुई प्रकार भन्नाले एउटा चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि एकल अन्तिम व्यञ्जन वर्ण भनेर हुन्छ। एकल अन्तिम व्यञ्जन वर्ण लेटर्स है। अब यसलाई कोरियनमा चाहिँ खास फाच्छिम मात्रै भन्छ, फाच्छिम एकल भए पनि फाच्छिम है। अक्षर देख्नुहुन्छ कि हुन्न है, अक्षर हिजो सानो भयो भन्दै थियो। एकल अन्तिम व्यञ्जन वर्ण भन्नाले चाहिँ एउटा कन्सोनेन्ट लेटर तल झुन्डेर आउँदाखेरि चाहिँ त्यसलाई भनिन्छ एकल अन्तिम व्यञ्जन वर्ण। अर्को चाहिँ तपाईँको डबल है। अब डबल भन्ना साथै बुझ्नुहुन्छ होला दुईवटा होइन, एकवटाको ठाउँमा अब दुईवटा कन्सोनेन्ट लेटर तल झुन्डेर आयो भने चाहिँ डबल अन्तिम व्यञ्जन वर्ण भनिन्छ है। डबल यसरी गर्छ ल वर्ण। अब इङ्ग्लिसमा पनि डबल फाइनल कन्सोनेन्ट लेटर हुन्छ है, डबल फाइनल कन्सोनेन्ट लेटर हुन्छ। एकल अन्तिम व्यञ्जन वर्ण। एकल अन्तिम व्यञ्जन वर्णमा चाहिँ के छ त भन्दाखेरि सबैभन्दा पहिला यो जुन ग छ, ग तल झुन्डेर आउँदाखेरि अब यसमा चाहिँ के छ त भन्दाखेरि प्राय हाम्रो नेपालमा चाहिँ अथवा विदेशीहरूले चाहिँ क उच्चारण गरिन्छ है। ग तल झुन्डेर आयो भने क उच्चारण गर्छ भने, तर कोरियनहरूले चाहिँ यसलाई ग उच्चारण गरिन्छ भन्छ क्या है, ग उच्चारण गरिन्छ। अब खास त अब भनौँ भने ग र क को आधा उच्चारण गर्दाखेरि उस्तै उस्तै सुनिन्छ है, उस्तै उस्तै सुनिन्छ। त्यो भएकोले चाहिँ मैले अहिले चाहिँ दुइटै सिकाउने प्रयास गरेको छु। एउटा चाहिँ हामीले नेपालमा प्रायः जसोले चाहिँ हामीले क नै गर्छ भने कोरियनहरूले गर्दाखेरि ग पनि गर्छ, तर हामीले सुन्दाखेरि क जस्तो सुनिने भएकोले यो दुइटै लेख्ने चाहिँ गरेको छु है त। ल, त्यसपछि न, नको चाहिँ तल आउँदाखेरि पनि न नै हुन्छ। दको तपाईँको हाम्रो नेपालमा चाहिँ त, विदेशमा चाहिँ त हुन्छ भने यसलाई द पनि प्रयोग गरिन्छ है, द पनि हुन्छ। त्यसपछि र, र तल झुन्डेर आयो भने चाहिँ ल हुन्छ। ओके, ल यो आधा अक्षर भएकोले हलन्त पनि राख्नुपर्छ। ल, ग न द र म, म चाहिँ परिवर्तन हुँदैन, न र म चाहिँ परिवर्तन हुँदैन, मको म नै हुन्छ भने। त्यसपछि ब, ब चाहिँ विदेशमा प, विदेशीहरूले प गर्छ भने कोरियनहरूले चाहिँ बलाई ब नै गरिन्छ। यो आधा उच्चारण गर्दाखेरि खासै समस्या हुँदैन, उस्तै उस्तै सुनिन्छ, तर लेख्दाखेरि चाहिँ अलिक फरक देखिन्छ है त। म ब स, स चाहिँ तपाईँको त उच्चारण हुन्छ भने कोरियनहरूले चाहिँ यसलाई द उच्चारण गर्छ है त, द उच्चारण गर्छ। अर्को गोलो, गोलो चाहिँ अब माथि आउँदाखेरि साइलेन्स लेटर थियो है, यसको उच्चारण हुँदैन भने अब यो तल झुन्डेर आउँदाखेरि चाहिँ यसको उच्चारण हामीले ङ गर्नुपर्छ है, ङ, ङ जस्तै खाङ गर्दाखेरि ङ आउँछ, खोङ गर्ने बेला ङ आउँछ है, त्यसैलाई चाहिँ गर्नुपर्छ, बुझ्नुभयो है। ल, अब यहाँ ठाउँ नभएको कारणले चाहिँ म पहिला यसको केही एक्जाम्पल पनि लेखिदिन्छु अनि बाँकी फेरि तल गर्छु है त। एक्जाम्पलमा यहाँनिर के छ त भन्दाखेरि यसको है मोकको गको इक्जाम्पल हाम्रो के छ त भन्दाखेरि यस्तो हुन्छ, यो ग तल आउँछ है, मोक भन्ने हुन्छ। यसलाई मोक अथवा मोक गर्नुपर्छ। ल अब यसलाई कि त मोक गर्नु पर्यो कि त मोक। ल एउटा मात्र जान्नुभयो भने हुन्छ, तपाईँहरूले क गर्नुभयो भने हुन्छ। ल त्यसैले म तपाईँहरूलाई चाहिँ यसको बारे चाहिँ हटाइदिन्छु, मोक मात्रै गर्नुहोस्, तपाईँहरूलाई सजिलो हुन्छ है त। अर्को के छ त यो छेक, यसरी छेक गर्नुपर्छ, ग तलाउने मोक छेक भन्ने हुन्छ है, अरू अरू पनि हुन्छ, अहिलेलाई यो बुझौँ। त्यसपछि तपाईँको के छ त न तलाउने, न तलाउने एउटा चाहिँ तपाईँको यो, यसलाई कसरी उच्चारण गर्ने त सान, स र आ सा, न तलायो भने सान हुन्छ हैन, सान सान हुन्छ भने अर्को एउटा यसरी माथिबाट तल हैन, न र उ नु, त्यसपछि न तलायो भने चाहिँ नुन हुन्छ, सान अथवा नुन, यसरी न तलाउने उच्चारण चाहिँ नको न नै हुन्छ। अब द आउने जाउँ, द आउने इक्जाम्पलमा चाहिँ के छ त भन्दाखेरि एउटा छ खोत भन्ने हुन्छ हैन। अब यो चाहिँ के हुन्छ त ग अगाडि आयो भने खो गर्नु पर्यो, ग र ओ खो, अब यसलाई चाहिँ त अथवा द खोत गर्ने है। मैले किताबमा चाहिँ कोरियन अनुसार लेखेको छु, तर यहाँ चाहिँ म अलिक फरक लेखेको छु, यहाँ नेपाली अनुसार नै सिकाउँदैछु। खोत गरिने हुन्छ, खोत गरिने एउटै हो, उच्चारणमा फरक हुँदैन, द लेखे नि हुन्छ, त लेखे नि हुन्छ, खोत। ओके ल त्यसै अब ल आउनेमा जाउँ। ल आउनेमा यहाँ के छ त एउटा सुल हैन, स र उ सु, तर ल झुन्डाएपछि चाहिँ यसलाई चाहिँ सुल हुन्छ है, सुल हुन्छ भने त्यस्तै अर्को चाहिँ म र आमा ल तल आयो भने माल हुन्छ, ल माल, स र उ सु तल जुन ल र तल झुन्डेर आयो भने ल हुन्छ, सुल हुन्छ भने म र आमा र ल तल झुन्डेर आयो, र तल झुन्डेर आएपछि ल हुन्छ, माल गर्नुपर्छ। ओके त्यसपछि जाउँ म हैन, म चाहिँ तल आउँदाखेरि अब परिवर्तन नहुने भएकोले चाहिँ यसलाई चाहिँ हामीले मको म नै उच्चारण गर्नुपर्छ। म र ओ मो, म तल झुन्डेर आयो मोम हुन्छ है। म र ओ मो भयो, फेरि म तल झुन्डेर आयो मोम हुन्छ है। त्यस्तै अर्को ब र आ बा, बा हो, तर हामीले यहाँ उच्चारण गर्दाखेरि फाम गर्नुपर्छ है, फाम। ब सुरुमा उच्चारण हुँदाखेरि कोरियनहरूले उच्चारण गर्दाखेरि हामीले फ जस्तो सुन्ने भएकोले चाहिँ यहाँ फ नै उच्चारण गर्नुपर्ने हुन्छ है। फाम गरौँ, फाम, मोम, फाम। ल त्यसपछि बको जाउँ। बको चाहिँ के छ त भन्दाखेरि फाब है। ब र आ बा, तल ब आयो भने फाब हुन्छ है, फाब, बाब अथवा फाब। ब गरे नि हुन्छ, प गरे नि हुन्छ। यहाँ ब लेख्न आइहाल्यो फाब, यसलाई चाहिँ हामी प नै गरौँ, खास चाहिँ फाब है, फाब हुन्छ। अर्को चाहिँ ब आउने के छ त छिप। ज शब्दको सुरु आउँदाखेरि के हुन्छ, छ हुन्छ है। यो मैले सिकाउनु बाँकी छ, तपाईँले जीवलाई किन छिप लेखे नभन्नु होला। ज ग द ब ज यो चारवटा अक्षरमा चाहिँ अब शब्दको सुरु है, यो चारवटा अक्षर शब्दको सुरुमा आउँदाखेरि कोरियनहरूले चाहिँ यसको शुद्ध उच्चारण गर्न सक्दैन। हामीले सुन्दाखेरि चाहिँ गलाई ख सुनिन्छ, दलाई थ सुनिन्छ, बलाई फ र जलाई छ सुनिन्छ है। त्यो भएकोले कोरियनले जस्तै हामीले पनि बोल्ने भएकोले चाहिँ बोल्ने गर्नुपर्ने भएकोले चाहिँ हामीले यसलाई चाहिँ जलाई पनि छ गर्छौँ है। तर यसको फरक के छ भन्ने कुरा चाहिँ म पछि उच्चारण सिकाउने बेला सिकाइन्छु। अहिलेलाई चाहिँ ज सुरुमा आउँदाखेरि चाहिँ छ गर्ने भनेर चाहिँ बुझिराख्नु होला है। ल जिपलाई अब के गर्नु पर्यो त? छिप गर्नु पर्यो क्या, छिप। ओके, बुझ्नुभयो है। ल त्यसपछि आयो स। सको चाहिँ यहाँ के हुन्छ त? स भन्दाखेरि यहाँनिर मोत गर्न सकिन्छ, एउटा ओत गर्न पनि सकिन्छ। स तलाउँदाखेरि द अथवा त गर्ने, यहाँ चाहिँ मैले त गर्दैछु, ओत हुन्छ भने अर्को चाहिँ फित पनि गर्न सकिन्छ। ओ स तलायो ओत हुन्छ, बीमा स तलायो भने फित हुन्छ है, बीमा स तलायो भने फित हुन्छ। ल त्यसपछि अर्को ङमा जाउँ। ङमा चाहिँ तपाईँको के हुन्छ त? एउटा खाङ हुन्छ हैन। ग शब्दको सुरुमा आयो भने ख उच्चारण गर्ने, ग र आ खा गर्ने, खाङ हुन्छ है। यो खाङ खाङ हुन्छ। अर्को खोङ पनि हुन्छ, खोङ हुन्छ है। ल यसरी चाहिँ अलिकति तपाईहरुले चाहिँ एक्जाम्पलबाट पनि अलिक कण्ठ गर्न चाहिँ सकिन्छ है त। ल एकछिन म सरर भन्छु। ग तल आउँदाखेरि क अथवा ग नै गर्ने, क अथवा ग गर्ने, न तल आयो भने न को न नै हुन्छ, द तल आयो भने चाहिँ त अथवा द गर्ने, र तल आयो भने ल गर्ने, म तल आयो भने म नै गर्ने, र ब तल आयो भने प, प अथवा ब, र स तल आयो भने त अथवा द, र अ तल आयो भने चाहिँ ङ उच्चारण गर्ने। ओके, ल एकैछिन यो सार्नु होला। त्यसपछि ल यति गरिसकेपछि अब हामी माथि जाउँ है। अब म यसैलाई नै माथि पठाइदिन्छु है। यो ज तल आयो भने चाहिँ त अथवा द गर्ने, ज तल आयो भने त अथवा द गर्ने। अब ज आउने एक्जाम्पल पनि म अहिले नै लेखिदिइहाल्छु। ल जस्तै ज तल आयो भने चाहिँ के हुन्छ त? त अथवा द आउँछ भने यसलाई चाहिँ हामीले एउटा नात है, नात भन्ने छ, नात भनेको दिन हुन्छ हैन। यहाँनिर चाहिँ के हुन्छ त? नात गर्नु पर्यो। अर्को चाहिँ तपाईँको ब तल आयो, सरी ब अगाडि आउँदाखेरि फ हुन्छ, फी हुन्छ। अब जलाई चाहिँ द गरे नै हुन्छ, त गरे नै हुन्छ है, फित हुन्छ ज है। अब ज पछि छ हुन्छ, छ तल आयो भने के हुन्छ त? छ तल आउँदाखेरि तपाईँको त द नै हुन्छ, माथिको ज फ्यामिलीबाटै आएको भएकोले चाहिँ यो त द नै हुन्छ। ओके, ल सबैभन्दा पहिले कोत हुन्छ है, कोत। यो छलाई पनि त उच्चारण गर्ने है। अब कोत अथवा कोत, कोत अथवा कोत हुन्छ है। ल त्यस्तै अब अर्कोमा जाउँ। अर्को छ पछि ख तल आयो भने चाहिँ ख चाहिँ यो ग फ्यामिलीबाट आउने भएकोले चाहिँ यो क अथवा ग गर्नुपर्छ है, क अथवा ग गर्नुपर्छ। अब ख आउने सबैभन्दा अर्को सबैभन्दा पहिला हामीले फु अक गरौँ, फु अक, फु अक है, फु अक गर्ने है। यो ब अगाडि आयो फु हुन्छ, अर्को चाहिँ फुअक ख नगर्ने है, फु अक क गर्नुलाई फु अक। ल त्यसै अर्को के छ त? अब ज छ ख, थमा जाउँ। अब थ तल आयो भने के हुन्छ त? थ पनि दको फ्यामिली भएकोले हामीले त अथवा ड गर्नुपर्छ है। जस्तै अब यसमा थ आउने भनेको चाहिँ के के छ त भन्दाखेरि एउटा यो कुट छ है, के हुन्छ त? करौ, यो मैले यसैबाट लेखेँ है, कलर फरक फरक भयो। के हुन्छ त? करौ कुद हुन्छ भने यो थलाई चाहिँ हामीले त उच्चारण गर्ने है अथवा द उच्चारण गर्ने, कुद हुन्छ, कुद हुन्छ है। अर्को एउटा छ फात है, फात, ब र आ बा हुन्छ, त्यसपछि थलाई चाहिँ द अथवा त है, मैले द लेखिहालेँ, फात अथवा फात हुन्छ है। यो सबै एकरूपता ल्याउने हो भने चाहिँ मैले यहाँनिर त गर्नुपर्छ है। म चाहिँ प्रायः चाहिँ द गर्ने भएकोले त्यो आइरहेछ, मैले कोरियन अनुसार चाहिँ बढी लेख्ने गर्छु यो लेख्दाखेरि। आज चाहिँ तपाईँहरूलाई चाहिँ मैले नेपाली तरिकाबाट नै सिकाउँदैछु है यो। अब जाउँ ज छ ख थ फमा जाउँ। अब फ चाहिँ ब फ्यामिली भएकोले चाहिँ ब अथवा प नै हुन्छ है, यो प अथवा ब हुन्छ। ब आउने अब के छ त, एउटा स र उ सु हुन्छ, फको चाहिँ अब प गर्नुपर्छ है, सुप हुन्छ भने अर्को चाहिँ इप, अर्को चाहिँ इप हुन्छ। ओके, ल अब जाउँ हामी फ पछि ज छ ख थ फ ह आउँछ है। ह आउँदाखेरि चाहिँ यहाँ के छ त भन्दाखेरि ह आउँदाखेरि हुन त यहाँ लेख्ने बेला चाहिँ द अथवा त हुन्छ भनेर लेखेको हुन्छ, तर यसको चाहिँ यो चाहिँ तल आउँदाखेरि कि त साइलेन्स हुन्छ कि त अरू अक्षरसँग चाहिँ संयुक्त उच्चारण हुने भएकोले चाहिँ खासै द त चाहिँ उच्चारण चाहिँ हुँदैन जस्तो लाग्छ है। मलाई याद भएसम्म चाहिँ द त चाहिँ खासै उच्चारण हुँदैन, कि त संयुक्त उच्चारण हुन जान्छ है त। ल त्यसैले हामी अर्कोमा जाउँ। अर्को चाहिँ डबल कन्सोनेन्टमा चाहिँ ग र ग एउटा आउँछ। ग र ग भनेको चाहिँ अब यहाँनिर ग फ्यामिली भएकोले चाहिँ क अथवा ग गरिन्छ है। प्रायः यसलाई क नै गरेको पाइन्छ, क अथवा ग उच्चारण गर्ने, जस्तै फाक हुन्छ हैन। यसको के हुन्छ त भन्दाखेरि फाक है, फाक फाक हुन्छ नि। अर्को एउटा नाक्सी भन्ने छ हैन, नाक्सी, फाक अथवा फाक। फाकमा के हुन्छ, ब र आ फा भयो, त्यसपछि ग तल ग ग क क तल आउँदाखेरि चाहिँ क नै गर्दै हुन्छ है, यो फाक गर्ने। अर्को पनि नाक्सी गर्ने, ना न र ना क तल आयो नाक हुन्छ, नाक्सी गर्ने। ओके, नाक्सी हुन्छ। अर्को चाहिँ एउटा तल आउने भनेको चाहिँ यो स हो है, मोटो स। मोटो स चाहिँ अब के हुन्छ त भन्नाले यो पनि तपाईँको चाहिँ के हुन्छ त स फ्यामिली भएकोले चाहिँ स भनेको ड त हुन्छ, त अथवा ड हुन्छ है, त अथवा ड हुन्छ। अब यसलाई चाहिँ हामीले उच्चारणमा गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि इत हुन्छ है। अब इत हुँदाखेरि के हुन्छ त भन्दाखेरि यो इत्ता गर्नुपर्ने हुन्छ, यो चाहिँ इत त आदि हुन्छ, तर यो चाहिँ द अथवा त भएकोले चाहिँ यहाँ के छ त भन्दाखेरि द पछाडि द आयो भने चाहिँ पछाडिको डलाई पनि हामीले त गर्नुपर्छ क्या यो। ल त्यसैले हामीले यसलाई इत्ता उच्चारण गर्नुपर्छ, इत्ता है, इत्ता उच्चारण गर्ने। यहाँ लेख्दाखेरि अलिकति भयो त आदि र यो यसो गऱ्यो भने त त त हुन्छ, इत्ता गर्ने। ओके, ल यसरी चाहिँ हामीले अन्तिम व्यञ्जन वर्णलाई चाहिँ हामीले उच्चारण गर्नुपर्ने हुन्छ। एकचोटि माथिबाट सर हेरौँ, माथिबाट हेरौँ। ल एकचोटि गलाई चाहिँ क अथवा ग गर्ने, ग तल झुन्डेर आयो भने क अथवा ग गर्ने, न तल झुन्डेर आयो भने नको न नै गर्ने, द तल आयो भने चाहिँ त अथवा द गर्ने, र तल आयो भने ल गर्ने, म तल आयो भने मको म नै गर्ने, र ब तल आयो भने प अथवा ब गर्ने, स तल आउँदाखेरि त अथवा द गर्ने, ङ तल अ तल आउँदाखेरि चाहिँ ङ उच्चारण गर्ने है त। यति भयो भने आदि। अब अरूको आदि चाहिँ यहाँ के छ त भन्दाखेरि ज, ज तल आउँदाखेरि त अथवा द गर्ने, छ तल आउँदाखेरि त अथवा द गर्ने, ख तल आउँदाखेरि चाहिँ क अथवा ग गर्ने, थ तल आउँदाखेरि त अथवा द गर्ने, फ तल आउँदाखेरि प अथवा ब गर्ने है। यो सरी थको चाहिँ त अथवा द, फको प अथवा ब, ह आयो भने चाहिँ त अथवा द भने तापनि यसको चाहिँ खासै प्रयोग हुँदैन है, किनभने अरू अक्षरसँग चाहिँ संयुक्त उच्चारण हुन जाने भएकोले यसको ठ्याक्क उच्चारण चाहिँ आउँदैन, त्यसैले मैले यहाँ लेखिनँ है। अर्को चाहिँ क, क तल आउँदाखेरि चाहिँ क अथवा ग गर्ने, र मोटो स तल आउँदाखेरि चाहिँ त अथवा द गर्ने। ओके, ल यो अब अन्तिम एकल अन्तिम व्यञ्जन वर्ण चाहिँ यति हो। यो चाहिँ 14 र 2 गरेर जम्मा 16वटा चाहिँ तल झुन्डेर आउँछ। अरू अक्षर अरू चाहिँ अरू डबल कन्सोनेन्टहरू चाहिँ खास झुन्डेर नआउने भएकोले मैले यहाँ सिकाएको छैन। यति चाहिँ तपाईहरुले चाहिँ राम्रोसँग जान्नु पर्यो है। यति आएपछि तपाईहरुलाई शब्द उच्चारण गर्न पनि सजिलो हुन्छ। ल आज चाहिँ हामीले यति मात्रै क्लास गर्छौँ है। एकल अन्तिम व्यञ्जन वर्ण एउटा मात्रै सिकाइदिन्छु। भोलि चाहिँ तपाईहरुलाई चाहिँ डबल अन्तिम व्यञ्जन वर्णको चाहिँ सिकाइदिनेछु। भोलि चाहिँ हामी फेरि भेटौँ है।